هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
فانطلقا حتى إذا أتيا أهل قرية استطعما أهلها فأبوا أن يضيفوهما فوجدا فيها جدارا يريد أن ينقض فأقامه. قال لو شئت لاتخذت عليه أجرا. قال هذا فراق بيني وبينك، سأنبئك بتأويل ما لم تستطع عليه صبرا.
फेरि दुवैजना हिँडे। हिँड्दा हिँड्दै उनीहरू यस्तो नगरमा पुगे जसका बासिन्दासँग तिनीहरूले भोजन गराउन अनुरोध गरे, तर तिनीहरूले उनीहरूलाई अतिथि सत्कार गर्न अस्वीकार गरे। त्यत्तिकैमा उनीहरूले ढल्न लागेको एउटा पर्खाल देखे अनि खिज्रले त्यसलाई ठिक पारिदिए। मुसाले भने, यदि तपाईले चाहेमा यसको पारिश्रमिक लिन सक्नुहुन्थ्यो। उनले अर्थात् खिज्रले भने, ल अब म र तिमी बीच बिछोड हुन्छ। अब म तिमीलाई ती कुराहरूको सत्य तथ्य बताउनेछु जसमा तिमीले धैर्य गर्न सकेनौ।
أما السفينة فكانت لمساكين يعملون في البحر فأردت أن أعيبها وكان وراءهم ملك يأخذ كل سفينة غصبا. وأما الغلام فكان أبواه مؤمنين فخشينا أن يرهقهما طغيانا وكفرا، فأردنا أن يبدلهما ربهما خيرا منه زكاة وأقرب رحما.
जहाँसम्म डुङ्गाको मामिला छ, त्यो केही निर्धन व्यक्तिहरूको थियो जुन यसै समुद्रमा काम गर्ने गर्थे। अनि मैले त्यसलाई त्रुटिपूर्ण बनाउने इच्छा किन गरे भने उनीहरूबाट टाढा रहेका एक राजाले सबै राम्रा डुङ्गा बलपूर्वक हडप्ने गर्थे। र जहाँसम्म त्यो केटाको सम्बन्ध छ, त्यसका मातापिता आस्थावान थिए अनि हामीलाई आशंका भयो कि त्यसले ठूलो भएर अवज्ञा एवं कृतघ्नता गरेर ती दुवैमाथि अत्याचार गर्ला। तसर्थ हामीले के चाह्यौं भने ती दुवैलाई उनका पालनकर्ताले यस्तो सन्तान प्रदान गरून् जो सुशील स्वभाव तथा आफन्तप्रतिको दयाभावमा निकै अगाडि होस्।
وأما الجدار فكان لغلامين يتيمين في المدينة وكان تحته كنز لهما وكان أبوهما صالحا فأراد ربك أن يبلغا أشدهما ويستخرجا كنزهما رحمة من ربك، وما فعلته عن أمري، ذلك تأويل ما لم تسطع عليه صبرا.
र जहाँसम्म त्यो पर्खालको कुरा छ, त्यो नगरका दुईटा अनाथ केटाहरूको थियो र त्यसमुनि तिनीहरूको एउटा खजाना गाडिएको थियो र तिनीहरूका पिता सत्कर्मी थिए। अत तिम्रा रबको के चाहना भयो भने यी दुवै युवा अवस्थामा पुगेर तिम्रा रबको कृपाले आफ्नो खजाना निकालुन्। र यी सबै कार्य मैले आफ्नो इच्छाले गरेको होइन। यी हुन् ती सत्य तथ्य जसमा तिमीले धैर्य धारण गर्न सकेनौ।
ويسألونك عن ذي القرنين قل سأتلو عليكم منه إنا مكنا له في الأرض وآتيناه من كل شيء سببا فأتبع سببا حتى إذا بلغ مغرب الشمس وجدها تغرب في عين حمئة ووجد عندها قوما قلنا يا ذا القرنين إما أن تعذب وإما أن تتخذ فيهم حسنا.
हे सन्देष्टा, यिनीहरू तिमीसित जुलकर्नैनको सम्बन्धमा प्रश्न गर्छन्। भनिदेऊ, म तिमीहरूलाई उनको केही वृत्तान्त पढेर सुनाउँदैछु। हामीले उनलाई धरतीमा सत्ता तथा शक्ति प्रदान गरेका थियौं र उनलाई हरेक प्रकारका साधनहरू प्रदान गरेका थियौं। उनले भ्रमण सुरु गरे, यहाँसम्म कि जब उनी समुद्र किनारसम्म सूर्यास्त हुने स्थानमा पुगे, उनले त्यसलाई कालो समुद्रमा डुब्दै गरेको पाए र उनले समुद्र नजिक एउटा समुदाय देखे। हामीले भन्यौं, हे जुलकर्नैन, तिमी यिनीहरूलाई या त यातना देऊ या तिनीहरूसित राम्रो व्यवहार गर।
قال أما من ظلم فسوف نعذبه ثم يرد إلى ربه فيعذبه عذابا نكرا. وأما من آمن وعمل صالحا فله جزاء الحسنى وسنقول له من أمرنا يسرا. ثم أتبع سببا حتى إذا بلغ مطلع الشمس وجدها تطلع على قوم لم نجعل لهم من دونها سترا.
उनले भने, तिनीहरूमध्ये जसले अत्याचार गर्नेछ उसलाई हामी सजाय दिनेछौं। फेरि उसलाई आफ्ना पालनकर्तातर्फ फर्काइने बेलामा उनले पनि झन कडा यातना दिनेछन्। अनि इमान ल्याउने र सत्कर्म गर्ने व्यक्तिका लागि राम्रो प्रतिदान छ र हामी पनि उनलाई सहज कार्य नै अराउनेछौं। त्यसपछि उनले अगाडिको भ्रमण सुरु गरे, यहाँसम्म कि सूर्योदय हुने स्थानसम्म पुगे, जहाँ उनले सूर्यलाई यस्ता मानिसहरूमाथि झुल्कदै गरेको पाए जसका लागि हामीले घामबाट बच्न कुनै पर्दा बनाएका थिएनौं।
كذلك وقد أحطنا بما لديه خبرا. ثم أتبع سببا حتى إذا بلغ بين السدين وجد من دونهما قوما لا يكادون يفقهون قولا. قالوا يا ذا القرنين إن يأجوج ومأجوج مفسدون في الأرض فهل نجعل لك خرجا على أن تجعل بيننا وبينهم سدا؟
यो थियो उनको वास्तविक स्थिति र उनका स्थितिहरूबाट हामी राम्ररी अवगत छौं। त्यसपछि उनले अर्को भ्रमण सुरु गरे, यहाँसम्म कि उनले दुईवटा पहाडको नजिकै एउटा यस्तो समुदाय भेटाए जो मुस्किलले कुनै कुरा बुझ्न सक्थे। तिनीहरूले भने, हे जुलकर्नैन, याजुज र माजुज यस भूभागमा विध्वंस मचाउने गर्छन्, अत हामी र तिनीहरू बीच एउटा पर्खाल खडा गर्न के हामी तपाईको निम्ति कोषको बन्दोबस्त गरौं त?
قال ما مكني فيه ربي خير فأعينوني بقوة أجعل بينكم وبينهم ردما. آت زبر الحديد حتى إذا ساوى بين الصدفين قال انفخوا حتى إذا جعله نارا قال آتوني أفرغ عليه قطرا فما استطاعوا أن يظهروه وما استطاعوا له نقبا.
जुलकर्नैनले भने, यस सम्बन्धमा मेरा पालनकर्ताले मलाई प्रदान गरेको सामर्थ्य उत्तम छ, तसर्थ तिमीहरू श्रम शक्तिले मेरो सहयोग गर, म तिमीहरू र तिनीहरू बीच सुदृढ बनाइदिनेछु। मलाई फलामका ठूला ठूला फल्याकहरू देऊ। उनले काम सुरु गरे, यहाँसम्म कि जब उनले दुवै पहाडको बीचमा पर्खाल तयार पारिदिए, तब उनले आदेश दिए, आगो दन्काऊ। यहाँसम्म कि जब उनले त्यसलाई तताएर आगो बनाइदिए तब उनले भने, मलाई पग्लिएको तामा देऊ ताकि त्यसमाथि खन्याउ। यो पर्खाल यति बलियो बन्यो कि याजुज र माजुज न त्यसमाथि चढेर आउन सक्थे न त्यसमा पुवाल पारेर नै पस्न सक्थे।
قال هذا رحمة من ربي فإذا جاء وعد ربي جعله دكاء وكان وعد ربي حقا وتركنا بعضهم يومئذ يموج في بعض ونفخ في الصور فجمعناهم جمعا وعرضنا جهنم يومئذ للكافرين عرضا.
उनले भने, यो मेरो रबको कृपा हो, तैपनि जब मेरा रबको बाचा अर्थात् महाप्रलय आउनेछ तब यसलाई तोडेर समतल पार्नेछ। निश्चय नै मेरा रबको बाचा सत्य छ। र त्यस दिन हामीले तिनीहरूलाई आपसमा जुदाउन छोड्नेछौं र सूर अर्थात् नरसिंह फुकिनेछ अनि हामी सबैलाई एकत्रित गर्नेछौं र नरकलाई काफिरहरू समक्ष ल्याउनेछौं।
الذين كانت أعينهم في غطاء عن ذكري وكانوا لا يستطيعون سمعا. أفحسب الذين كفروا أن يتخذوا عبادي من دوني أولياء إنا أعتدنا جهنم للكافرين نزلا. قل هل ننبئكم بالأخسرين أعمالا.
ती काफिरहरू समक्ष जो मेरा उपदेशहरूप्रति अन्धो बनेका थिए र केही पनि सुन्न तयार थिएनन्, के ती काफिरहरूले मलाई छोडी मेरा भक्तहरूलाई कार्य साधक बनाउनेछन् भन्ने ठानेका छन्? निश्चय नै हामीले ती काफिरहरूका लागि आतिथ्य स्वरूप नरक तयार पारेका छौं। हे सन्देष्टा, भनिदेऊ, के हामीले तिमीहरूलाई बताइदियौं कि आफ्ना कर्महरूको हिसाबले सबभन्दा घाटामा को छ?
الذين ضل سعيهم في الحياة الدنيا وهم يحسبون أنهم يحسنون صنعا. أولئك الذين كفروا بآيات ربهم ولقائه فحبطت أعمالهم فلا نقيم لهم يوم القيامة وزنا. ذلك جزاؤهم جهنم بما كفروا واتخذوا آياتي ورسلي هزوا.
ती व्यक्तिहरू हुन् जसका सम्पूर्ण प्रयासहरू यस सांसारिक जीवनमा सीधा मार्गबाट अलग रहे र तिनीहरू आफूले उत्तम कार्य गरिरहेका छन् भन्ने ठानिरहे। यी तीनै व्यक्तिहरू हुन् जसले आफ्ना रबका निशानीहरू तथा उनी समक्ष साक्षात हुन इन्कार गरे। अत तिनीहरूका कर्महरू अकार्थ भए र महाप्रलयको दिन हामीले ती कर्महरूलाई कुनै वजन दिने छैनौं। यही नरक हो तिनीहरूको सजाय, किनभने तिनीहरूले कुफ्र गरेका थिए र मेरा आयतहरू तथा रसुलहरूको उपहास गरेका थिए।
إن الذين آمنوا وعملوا الصالحات كانت لهم جنات الفردوس نزلا خالدين فيها لا يبغون عنها حولا. قل لو كان البحر مدادا لكلمات ربي لنفد البحر قبل أن تنفد كلمات ربي ولو جئنا بمثله مددا.
निसन्देह जुन व्यक्तिहरूले इमान ल्याए र सत्कर्म गरे उनीहरूको आतिथ्यका लागि फिरदौसका बगैँचाहरू हुनेछन्, त्यहाँ सदा रहनेछन् र त्यहाँबाट निस्केर जाने चाहना समेत गर्ने छैनन्। हे सन्देष्टा, भनिदेऊ, यदि मेरा रबका वाणीहरू लेख्न समुद्र नै मसी बने पनि मेरा रबका वाणीहरू सकिनुभन्दा अघि नै त्यो समाप्त हुनेछ। यद्यपि हामी त्यसको सहयोगका लागि अरू समुद्र किन नल्याउँ?
قل إنما أنا بشر مثلكم يوحى إلي أنما إلهكم إله واحد، فمن كان يرجو لقاء ربه فليعمل عملا صالحا ولا يشرك بعبادة ربه أحدا.
भनिदेऊ, म तिमीहरू जस्तै एक मनुष्य मात्र हुँ। म तर्फ प्रकाशना आउँछ कि तिमीहरू सबैका पूज्य एक मात्र छन्। अत जो कोही आफ्ना रबसित भेटको आशा राख्दछ उसले सत्कर्म गर्नुपर्छ र आफ्ना रबको उपासनामा कसैलाई साझेदार बनाउनु हुँदैन। महिमागान गर।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परमदयालु अल्लाहको नामबाट।
كاف ها يا عين صاد. ذكر رحمة ربك عبده زكريا إذ نادى ربه نداء خفيا قال رب إني وهن العظم مني واشتعل الرأس شيبا ولم أكن بدعائك رب شقيا. وإني خفت الموالي من ورائي وكانت امرأتي عاقرا فهب لي من لدنك وليا
काफ हा या ऐन साद। यो तिम्रा रबले आफ्ना भक्त जकरियामाथि गरेको कृपाको बयान हो, जब उनले आफ्ना रबसित दबेको स्वरमा प्रार्थना गरेका थिए, हे मेरा रब, वृद्धावस्थाले गर्दा मेरा हाडहरू कमजोर भइसकेका छन् र कपाल सेतै फुलिसकेको छ, र हे प्रभु, तिमीसित प्रार्थना गरेर म कहिल्यै असफल भएको छैन। अनि म स्वयं आफूपछि आफ्ना भाइ बन्धुहरूसित डराउँछु तथा मेरी पत्नी बाँझी छिन्, अत आफ्नो विशेष कृपाले मलाई एक उत्तराधिकारी प्रदान गर,
يرثني ويرث من آل يعقوب واجعله رب رضيا. يا زكريا إنا نبشرك بغلام اسمه يحيى لم نجعل له من قبل سميا. قال رب أنى يكون لي غلام وكانت امرأتي عاقرا وقد بلغت من الكبر عتيا. قال كذلك قال ربك هو علي هين وقد خلقتك من قبل ولم تك شيئا.
जो मेरो पनि उत्तराधिकारी बनोस् र याकुबका वंशको पनि, र हे मेरा पालनकर्ता, उसलाई प्रिय मनुष्य बनाऊ। हे जकरिया, हामी तिमीलाई एउटा पुत्रको शुभ सूचना दिन्छौं जसको नाम याह्या हुनेछ। हामीले यसभन्दा पहिले यो नाम भएको कुनै व्यक्ति सृष्टि गरेका छैनौं। उनले भने, हे मेरा पालनकर्ता, मलाई कसरी पुत्र हुन सक्छ र, जबकि मेरी पत्नी बाँझी छिन् र म अति वृद्ध अवस्थामा पुगिसकेको छु। आदेश भयो, त्यस्तै हुनेछ। तिम्रा रबले भनेका छन्, यो त मेरो लागि सरल कार्य हो, किनभने मैले यसअघि स्वयं तिमीलाई सृष्टि गरिसकेको छु, जबकि तिमी कुनै चीज थिएनौ।
قال رب اجعل لي آية. قال آيتك ألا تكلم الناس 3 ليال سويا.
فخرج على قومه من المحراب فأوحى إليهم أن سبحوا بكرة وعشيا. يا يحيى خذ الكتاب بقوة وآتيناه الحكم صبيا وحنانا من لدنا وزكاة وكان تقيا.
जकरियाले भने, हे मेरा पालनकर्ता, मेरो लागि कुनै निशानी निर्धारित गर। अल्लाहले भने, तिम्रो निशानी यो रहेको छ कि तिमी स्वस्थ हुँदा पनि लगातार 3 रातसम्म मानिसहरूसित कुरा गर्न सक्ने छैनौ। त्यसपछि उनी भक्ति कोठाबाट निस्केर आफ्ना जाति बन्धुहरू समक्ष आए र उनीहरूलाई संकेतद्वारा भने, तिमी बिहान बेलुका स्तुति गर्ने गर। हे यहया, मेरो ग्रन्थलाई दृढता साथ समात। र हामीले उनलाई बाल्यकालमै निर्णय शक्ति प्रदान गरेका थियौं र आफ्नो तर्फबाट कोमल हृदय तथा पवित्रता पनि प्रदान गरेका थियौं। तसर्थ उनी ईश भई राख्ने व्यक्ति थिए।
وبرا بوالديه ولم يكن جبارا عصيا. وسلام عليه يوم ولد ويوم يموت ويوم يبعث حيا. واذكر في الكتاب مريم إذ انتبذت من أهلها مكانا شرقيا فاتخذت من دونهم حجابا فأرسلنا إليها روحنا فتمثل لها بشرا سويا.
र उनी आफ्ना माता पिताका आज्ञाकारी व्यक्ति थिए, निर्दयी तथा अवज्ञाकारी थिएनन्। उनका लागि शान्ति रहेको छ जुन दिन उनी जन्मिए, जुन दिन उनी मर्नेछन् र जुन दिन उनलाई जीवित तुल्याई उठाइनेछ। र ग्रन्थमा रहेको मरियमको वृत्तान्तको पनि चर्चा गर, जब उनी आफ्ना घरका मानिसहरूसित अलग भएर पूर्वतर्फ गइन् अनि तिनीहरूसित पर्दा गरिन् र हामीले उनी समक्ष आफ्नो आत्मा अर्थात् जिब्राइल फरिस्तालाई पठायौं अनि मरियम समक्ष पूर्ण मानवको रूपमा प्रकट भए।
قالت إني أعوذ بالرحمن منك إن كنت تقيا. قال إنما أنا رسول ربك لأهب لك غلاما زكيا. قالت أنى يكون لي غلام ولم يمسسني بشر ولم أك بغيا. قال كذلك قال ربك هو علي هين ولنجعله آية للناس ورحمة منا وكان أمرا مقضيا.
उनले भनिन्, यदि तिमी ईश भए राख्ने व्यक्ति हौ भने म तिमीबाट अत्यन्त करुणामय अल्लाहको शरण चाहन्छु। उनले भने, म तिम्रै पालनकर्ताको फरिस्ता हुँ, तिमीलाई एउटा पवित्र छोरा प्रदान गर्न आएको हुँ। मरियमले भनिन्, मैले छोरो कसरी पाउन सक्छु र, जबकि मलाई न कुनै पुरुषले छोएको छ न म व्यभिचारी नै हुँ। उनले उत्तर दिए, यस्तै हुनेछ, तिम्रा पालनकर्ताले भनेका छन्, मेरा निम्ति यो काम सजिलो छ र हामी यस कारणले यसो गर्नेछौँ कि उसलाई हामीले मानिसहरूका लागि निशानी तथा आफ्नो तर्फबाट एक प्रकारको दया बनाऊ। यो एउटा पूर्वनिर्धारित फैसला हो।
فحملته فانتبذت به مكانا قصيا فأجاءها المخاض إلى جذع النخلة قالت يا ليتني مت قبل هذا وكنت نسيا منسيا.
فناداها من تحتها ألا تحزني قد جعل ربك تحتك سريا وهزي إليك بجذع النخلة تساقط عليك رطبا جنيا.
अनि उनी गर्भवती भइन् र त्यसै अवस्थामा उनी एउटा टाढाको स्थानमा गइन् अनि प्रसव पीडाले उनलाई खजुरको रुखतर्फ डोर्यायो। भन्न थालिन्, हाय, यसअघि नै मरेर म एउटा विस्मृत वस्तु झैं भएकी भए हुन्थ्यो। त्यतिखेर खजुरको तलतिरबाट फरिस्ताले उनलाई पुकारेर भने, तिमी शोकाकुल नहौ, किनभने तिम्रा रबले तिम्रो तल एउटा मूल फुटाइदिएका छन् र खजुरको रुखलाई आफूतिर हल्लाऊ, तिमीमाथि पाकेका रसिला खजुरहरू खस्नेछन्।
فكلي واشربي وقري عينا فإما ترين من البشر أحدا فقولي إني نذرت للرحمن صوما فقولي إني نذرت للرحمن صوما فلن أكلم اليوم إنسيا. فأتت به قومها تحمله قالوا يا مريم لقد جئت شيئا فريا. يا أخت هارون ما كان أبوك امرأ سوء وما كانت أمك بغيا.
अनि खाऊ, पिऊ तथा आँखालाई शीतलता पुर्याऊ र यदि कुनै पुरुष देखिएमा इसाराले भन, मैले करुणामय अल्लाहका लागि व्रत बसेकी छु, तसर्थ आज म कुनै मानिससित बोल्ने छैन। फेरि उनी त्यस बच्चालाई बोकेर आफ्नो समुदायमा आइन्। तिनीहरूले भने, हे मरियम, तिमीले त निकृष्ट कार्य गरेकी छौ। हे हारूनकी बहिनी, न तिम्रा बुवा खराब व्यक्ति थिए र न तिम्री आमा नै व्यभिचारी थिइन्।
فأشارت إليه قالوا كيف نكلم من كان في المهد صبيا.
तब उनले आफ्नो छोरातिर संकेत गरिन्। तिनीहरूले भने, काखमा रहेको बच्चासँग हामी कसरी कुरा गर्न सक्छौं त?
قال إني عبد الله آتاني الكتاب وجعلني نبيا وجعلني مباركا أينما كنت وأوصاني بالصلاة والزكاة ما دمت حيا وبرا بوالدتي ولم يجعلني جبارا شقيا.
बच्चाले भन्यो, म निश्चय नै अल्लाहको भक्त हुँ। उनले मलाई ग्रन्थ प्रदान गरेका छन् र सन्देष्टा बनाएका छन् र म जहाँसुकै रहे पनि उनले मलाई मंगलमय बनाएका छन् र जीवित रहुन्जेल मलाई नमाज पढ्न, जकात दिन हुकुम दिएका छन् र मलाई आमाको आज्ञाकारी बनाएका छन् अनि मलाई निर्दयी तथा अवज्ञाकारी बनाएका छैनन्।
والسلام علي يوم ولدت ويوم أموت ويوم أبعث حيا. ذلك عيسى ابن مريم قول الحق الذي فيه يمترون. ما كان لله أن يتخذ من ولد سبحانه إذا قضى أمرا فإنما يقول له كن فيكون.
र शान्ति नै शान्ति छ म माथि, जुन दिन म जन्मे, जुन दिन म मर्नेछु र जुन दिन मलाई जीवित पारेर उठाइनेछ। यही मरियम पुत्र ईसाको सत्य कथा हो, जसमा मानिसहरू शंका गरिरहेका छन्। अल्लाहले आफ्नो निम्ति पुत्र ग्रहण गर्ने छैनन्, उनी त उच्च तथा पवित्र छन्। जब उनी कुनै कार्यको निर्णय गर्छन्, उनले त्यसलाई भन्छन्, भइहाल।
अनि भइहाल्नेछ।
وإن الله ربي وربكم فاعبدوه هذا صراط مستقيم. فاختلف الأحزاب من بينهم فويل للذين كفروا من مشهد يوم عظيم. أسمع بهم وأبصر يوم يأتوننا لكن الظالمون اليوم في ضلال مبين.
अनि ईसाले भनेका थिए, निसन्देह अल्लाह नै मेरा पालनकर्ता हुन् र तिमीहरूको पनि, तसर्थ उनैको भक्ति गर, यही सीधा मार्ग हो। तर ग्रन्थवाहकका विभिन्न सम्प्रदायहरूले परस्पर मतभेद गरे। अत काफिरहरूका लागि त्यो ठूलो दिनमा हाजिर हुनु विनाश हुनेछ। जुन दिन हामी समक्ष उपस्थित हुनेछन् त्यो दिन तिनीहरू धेरै सुन्ने र देख्ने हुनेछन्। तर आज भने यी अत्याचारीहरू स्पष्ट पथभ्रष्टतामा ग्रस्त छन्।
وأنذرهم يوم الحسرة إذ قضي الأمر وهم في غفلة وهم لا يؤمنون. إنا نحن نرث الأرض ومن عليها وإلينا يرجعون. واذكر في الكتاب إبراهيم إنه كان صديقا نبيا.
तिनीहरूलाई त्यस सन्तापपूर्ण दिनबाट सचेत गराऊ जब मामिलाको निर्णय गरिनेछ, यस अवस्थामा कि तिनीहरू सचेत हुनेछन् तथा अनास्था गरिरहेका हुनेछन्। अन्तत धरती तथा धरतीवासीहरूका उत्तराधिकारी हामी नै हुनेछौँ र सबै हामीतर्फ नै फर्काइनेछन्। र यस ग्रन्थमा इब्राहिमको वृत्तान्त बयान गर, निसन्देह उनी सत्यनिष्ठ सन्देष्टा थिए।
إذ قال لأبيه يا أبت لم تعبد ما لا يسمع ولا يبصر ولا يغني عنك شيئا. يا أبت إني قد جاءني من العلم ما لم يأتك فاتبعني أهدك صراطا سويا. يا أبت لا تعبد الشيطان إن الشيطان كان للرحمن عصيا.
जब उनले आफ्ना पितालाई भने, हे पिताज्यू, तपाई यस्ता वस्तुहरूको पूजा किन गर्नुहुन्छ जुन न त सुन्ने तथा देख्ने शक्ति राख्दछन् र न तपाईलाई कुनै फाइदा नै पुर्याउन सक्छन्? मेरा प्रिय पिता, मलाई त्यो ज्ञान प्राप्त भएको छ जुन तपाईलाई प्राप्त भएको छैन। अत तपाई मेरै कुरा मान्नुहोस्, म बिल्कुल सीधा मार्ग देखाउनेछु। पिताज्यू, शैतानको भक्ति नगर्नुहोस्। वास्तवमा शैतान करुणामय अल्लाहको अवज्ञाकारी हो।
يا أبت إني أخاف أن يمسك عذاب من الرحمن فتكون للشيطان وليا. قال أراغب أنت عن آلهتي يا إبراهيم لئن لم تنته لأرجمنك واهجرني مليا. قال سلام عليك سأستغفر لك ربي إنه كان بي حفيا.
पिताज्यू, कतै करुणामय अल्लाहको प्रकोपले तपाईलाई घेर्ला कि र फलस्वरूप तपाई शैतानको मित्र बन्न पुग्नुहुन्छ कि भनेर मलाई डर लागिरहन्छ। पिताले भने, हे इब्राहिम, के त मेरा ईश्वरहरूबाट विमुख हुन गइरहेको छस्? यदि त यो छोड्दैनस् भने म तँलाई ढुङ्गै ढुङ्गाले हिर्काएर सिद्ध्याइदिन्छु, त सदाका लागि मबाट अलग बस। इब्राहिमले भने, तपाईमाथि शान्ति होस्, म त तपाईको लागि आफ्ना पालनकर्तासित क्षमायाचना गर्नेछु, उनी म प्रति अति कृपालु छन्।
وأعتزلكم وما تدعون من دون الله وأدعو ربي عسى ألا أكون بدعاء ربي شقيا. فلما اعتزلهم وما يعبدون من دون الله وهبنا له إسحاق ويعقوب وكلا جعلنا نبيا ووهبنا لهم من رحمتنا وجعلنا لهم لسان صدق عليا.
म त तपाईलाई र तपाईले अल्लाहलाई छोडी पुकार्ने गरेकाहरूलाई पनि छोड्दैछु अनि केवल आफ्ना पालनकर्तालाई पुकार्ने गर्छु। विश्वास छ कि म आफ्ना पालनकर्तालाई पुकारेर अभागी हुने छैन। अत जब इब्राहिमले आफ्ना जातिका मानिसहरू र तिनीहरूले अल्लाह बाहेक पुज्दै गरेका मिथ्या ईश्वरहरूलाई छोडिदिए, तब हामीले उनलाई इसहाक तथा याकूब प्रदान गर्यौं र प्रत्येकलाई सन्देष्टा बनायौं अनि हामीले उनीहरूलाई आफ्नो दया प्रदान गर्यौं र उनीहरूको प्रसिद्धिलाई महान बनायौं।
واذكر في الكتاب موسى إنه كان مخلصا وكان رسولا نبيا. وناديناه من جانب الطور الأيمن وقربناه نجيا. ووهبنا له من رحمتنا أخاه هارون نبيا.
अनि ग्रन्थमा ईशदूत मूसाको वृत्तान्त बयान गर। निसन्देह उनी छानिएका व्यक्तित्व थिए र रसुल तथा नबी थिए। अनि हामीले उनलाई तूर नामक पहाडको दाहिने तर्फबाट बोलायौं र रहस्यका कुराकानीको लागि उनलाई नजिक गर्यौं र हामीले आफ्नो विशेष कृपाले उनका भाइ हारूनलाई सन्देष्टा बनाएर सहायकको रूपमा प्रदान गर्यौं।
واذكر في الكتاب إسماعيل إنه كان صادق الوعد وكان رسولا نبيا. وكان يأمر أهله بالصلاة والزكاة وكان عند ربه مرضيا. واذكر في الكتاب إدريس إنه كان صديقا نبيا. ورفعناه مكانا عليا.
र यस ग्रन्थमा इस्माइलको पनि चर्चा गर। उनी आफ्नो वचनका पक्का थिए, साथै रसुल तथा नबी पनि थिए र उनी आफ्नो परिवारलाई नमाज तथा जकातको आदेश दिने गर्थे र आफ्ना पालनकर्ताको दृष्टिमा अति प्रिय पात्र थिए। र यस ग्रन्थमा इद्रिसको पनि चर्चा गर। निश्चय नै उनी सत्यवादी मनुष्य र नबी थिए र हामीले उनलाई उच्च स्थान प्रदान गरेका थियौं।
أولئك الذين أنعم الله عليهم من النبيين من ذرية آدم وممن حملنا مع نوح ومن ذرية إبراهيم وإسرائيل وممن هدينا واجتبينا. إذا تتلى عليهم آيات الرحمن خروا سجدا وبكيا.
यी नबीहरू हुन् जो अल्लाहका कृपा पात्र भए, जो आदमका सन्तानहरूमध्ये थिए र ती व्यक्तिहरूका सन्तान मध्ये थिए जसलाई हामीले नूहका साथ डुङ्गामा सवार गराएका थियौं अनि इब्राहिम तथा इसराइलका सन्तानहरूमध्ये पनि। अनि उनीहरू यस्ता व्यक्तिहरूमध्ये थिए जसलाई हामीले सीधा मार्ग देखाएका थियौं र आफ्ना लागि चयन गरेका थियौं।
यिनीहरू समक्ष जब करुणामय अल्लाहका आयतहरू पाठ गरिन्थ्यो तब सजदा गर्न थाल्थे र रुन थाल्थे।
فخلف من بعدهم خلف أضاعوا الصلاة واتبعوا الشهوات فسوف يلقون غيا إلا من تاب وآمن وعمل صالحا فأولئك يدخلون الجنة ولا يظلمون شيئا.
अनि उनीहरूपछि यस्ता निकम्मा उत्तराधिकारीहरू आए जसले नमाज समेत छोडिदिए र कुअभिलाषाहरूका पछि लागे। यस्ता व्यक्तिहरूले चाँडै नै आफ्नो पथभ्रष्टताको परिणाम भोग्नेछन्, सिवाय ती व्यक्तिहरू जसले प्रायश्चित गरे, आस्था कायम गरे र सत्कर्म गरे। उनीहरूले नै स्वर्गमा प्रवेश पाउनेछन् र उनीहरूमाथि कति पनि अत्याचार गरिने छैन।
جنات عدن التي وعد الرحمن عباده بالغيب إنه كان وعده مأتيا. لا يسمعون فيها لغوا إلا سلاما ولهم رزقهم فيها بكرة وعشيا.
सदा रहने बगैँचाहरूमा प्रवेश पाउनेछन् जसको परोक्ष बाचा करुणामय अल्लाहले आफ्ना भक्तहरूसित गरेका छन्। उनको बाचा निश्चित रूपमा पूरा हुनेछ। यिनीहरूले त्यहाँ शान्ति अर्थात् सलाम होस् भन्ने बाहेक कुनै व्यर्थ कुरा सुन्ने छैनन् र त्यहाँ यिनीहरूलाई बिहान बेलुका खाद्यान्न प्राप्त हुनेछ।
تلك الجنة التي نورث من عبادنا من كان تقيا وما نتنزل إلا بأمر ربك له ما بين أيدينا وما خلفنا وما بين ذلك وما كان ربك نسيا.
यो त्यो स्वर्ग हो जसको उत्तराधिकारी हामी आफ्ना भक्तहरूमध्ये ईश भए राख्ने व्यक्तिहरूलाई बनाउनेछौँ। फरिस्ताले भने, हे सन्देष्टा, हामी तपाईका पालनकर्ताको अनुमति बिना अवतीर्ण हुनै सक्दैनौँ। हाम्रा अगाडि पछाडि र ती दुवै बीचका सम्पूर्ण वस्तुहरू उनकै अधीनमा छन् अनि तिम्रा रबले बिर्सने छैनन्।
رب السماوات والأرض وما بينهما فاعبده واصطبر لعبادته هل تعلم له سميا. ويقول الإنسان أإذا ما مت لسوف أخرج حيا. أولا يذكر الإنسان أنا خلقناه من قبل ولم يك شيئا.
आकाशहरू, पृथ्वी र यी दुवैका बीचमा रहेका सम्पूर्ण चीजहरूका रब उनै हुन्। अत उनकै दासत्व स्वीकार गर र उनको उपासनामा कायम रहु। के तिम्रो जानकारीमा उनको कोही समकक्षी छ? र अवज्ञाकारी मान्छे भन्छ, के मरेपछि मलाई जीवित पारी उठाइनेछ र? के मान्छेलाई यति पनि याद छैन कि उसलाई हामीले यसअघि यस्तै अवस्थामा पैदा गर्यौं जब ऊ केही थिएन?
فوربك لنحشرنهم والشياطين ثم لنحضرنهم حول جهنم جثيا. ثم لننزعن من كل شيعة أيهم أشد على الرحمن عتيا. ثم لنحن أعلم بالذين هم أولى بها صليا.
अत तिम्रा रबको कसम, हामी तिनीहरूलाई र शैतानहरूलाई अवश्य नै एकत्रित गर्नेछौं र तिनीहरूलाई घुँडा टिकाएर नरकको वरिपरि पुर्याउनेछौं। फेरि हामी प्रत्येक समूहबाट करुणामय अल्लाहका कट्टर विरोधी व्यक्तिहरूलाई छाँटेर अलग गर्नेछौं अनि त्यसमा होमिन लायक व्यक्ति को को हुन् भनी हामी राम्ररी जान्दछौं।
وإن منكم إلا واردها كان على ربك حتما مقضيا. ثم ننجي الذين اتقوا ونذر الظالمين فيها جثيا. وإذا تتلى عليهم آياتنا بينات قال الذين كفروا للذين آمنوا أي الفريقين خير مقاما وأحسن نديا.
र तिनीहरूलाई आदेश दिनेछौँ, तिमीहरूमध्ये प्रत्येकले त्यसलाई पार गर्नुपर्छ। यो तिम्रा रबको अटल निर्णय हो। अनि हामी यी सबै राख्नेहरूलाई त बचाउनेछौँ, तर अत्याचारीहरूलाई चाहिँ घुँडा टेकेकै अवस्थामा छोडिदिनेछौँ। र जब तिनीहरूलाई हाम्रा स्पष्ट आयतहरू पढेर सुनाइन्छ, तब काफिरहरू आस्थावानहरूसित प्रश्न गर्छन्, हाम्रो र तिम्रो जमातहरूमध्ये कुन जमात दर्जामा उच्च छ र कसको सभा शोभनीय रहेको छ?
وكم أهلكنا قبلهم من قرن هم أحسن أثاثا ورئيا. قل من كان في الضلالة فليمدد له الرحمن مدا حتى إذا رأوا ما يوعدون إما العذاب وإما الساعة فسيعلمون من هو شر مكانا وأضعف جندا. ويزيد الله الذين اهتدوا هدى والباقيات الصالحات خير عند ربك ثوابا وخير مردا.
र हामीले तिनीहरूभन्दा पहिले कैयौं समुदायहरूको विनाश गरिसकेका छौं जो यिनीहरूभन्दा बढी सम्पन्न तथा ख्याति प्राप्त थिए। भनिदेऊ, जुन व्यक्ति पथभ्रष्टतामा लिप्त छ, अत्यन्त करुणामय अल्लाह उसलाई केही अवसर दिने गर्छन्। अन्तत जब तिनीहरूले बाचा गरिरहेको कुरा चाहे त्यो प्रकोप होस् वा महाप्रलय देख्नेछन्, तब तिनीहरूलाई थाहा हुनेछ कि ठाउँको हिसाबले निकृष्ट र समूहको हिसाबले कमजोर को रहेछ। अनि यो मार्गदर्शन अपनाउने व्यक्तिहरूलाई अल्लाह झन मार्गदर्शन गर्छन् र बाँकी रहने पुण्य कर्महरू तिम्रा पालनकर्ताको दृष्टिमा प्रतिफल तथा परिणामको दृष्टिले उत्तम रहेका छन्।
أفرأيت الذي كفر بآياتنا وقال لأوتين مالا وولدا أطلع الغيب أم اتخذ عند الرحمن عهدا؟ كلا سنكتب ما يقول ونمد له من العذاب مدا ونرثه ما يقول ويأتينا فردا.
के तिमीले त्यस्ता व्यक्तिलाई देख्यौ जसले हाम्रा निशानीलाई अस्वीकार गर्यो अनि दाबी गर्यो र भन्यो, मलाई महाप्रलयको दिन पनि अवश्य नै सम्पत्ति तथा सन्तान प्रदान गरिनेछ? के त्यसले परोक्षको ज्ञान प्राप्त गरेको छ वा करुणामय अल्लाहसित कुनै वचन लिएको छ? कदापि छैन। यसले जे जति भन्दैछ हामी त्यसलाई अवश्य नै लेख्नेछौँ र उसको यातनामा झनै वृद्धि गर्नेछौँ। अनि उसले गर्ने गरेका उत्तराधिकारी हामी हुनेछौँ र ऊ हामी समक्ष एक्लै आउनेछ।
واتخذوا من دون الله آلهة ليكونوا لهم عزا. كلا سيكفرون بعبادتهم ويكونون عليهم ضدا. ألم تر أنا أرسلنا الشياطين على الكافرين تؤزهم أزا؟ فلا تعجل عليهم إنما نعد لهم عدا.
र तिनीहरूले अल्लाह बाहेक अन्यलाई पूज्यहरू बनाएका छन् ताकि तिनीहरू तिनका सहयोगी बनुन्। कदापि यस्तो हुने छैन। चाँडै नै तिनीहरूले यी अवज्ञाकारीहरूको भक्तिलाई इन्कार गर्नेछन् र तिनीहरूको शत्रु बन्नेछन्। के तिमीले देखेनौ कि हामीले शैतानलाई काफिरहरूमाथि छाडिदिएका छौं, जसले तिनीहरूलाई खुबै उक्साउने गर्छन्? अत तिमी तिनीहरूको बारे हतार नगर, हामी तिनीहरूका लागि दिन गनिरहेका छौं।
يوم نحشر المتقين إلى الرحمن وفدا ونسوق المجرمين إلى جهنم وردا. لا يملكون الشفاعة إلا من اتخذ عند الرحمن عهدا. وقالوا اتخذ الرحمن ولدا.
जब हामी ईशभय राख्नेहरूलाई करुणामय अल्लाह समक्ष समूह समूहमा पेश गर्नेछौं र अपराधीहरूलाई हामी तिर्खाएको अवस्थामा नरकतर्फ हाँकेर लैजानेछौं, त्यो दिन कसैले पनि सिफारिस गर्न सक्दैन सिवाय त्यो व्यक्तिको जसलाई करुणामय अल्लाहको वचन प्राप्त हुन्छ। र तिनीहरूले भने करुणामय अल्लाहले एउटा पुत्र ग्रहण गरेका छन्।
لقد جئتم شيئا إدا. تكاد السماوات يتفطرن منه وتنشق الأرض وتخر الجبال هدا أن دعوا للرحمن ولدا. وما ينبغي للرحمن أن يتخذ ولدا.
निसन्देह तिमीहरूले एउटा यस्तो अत्यन्त निकृष्ट र भयानक कुरा ल्याएका छौ जसले गर्दा यो नजिकै छ कि आकाशहरू विस्फोट होउन् अनि धरती फाटोस् र पहाडहरू टुक्रा टुक्रा भई ढलुन्। कि तिनीहरूले करुणामय अल्लाहका एक पुत्र छन् भन्ने ठहर गरेका छन्। कसैलाई पुत्रका रूपमा ग्रहण गर्नु करुणामय अल्लाहको प्रतिष्ठाको प्रतिकूल छ।
إن كل من في السماوات والأرض إلا آتي الرحمن عبدا. لقد أحصاهم وعدهم عدا. وكلهم آتيه يوم القيامة فردا. إن الذين آمنوا وعملوا الصالحات سيجعل لهم الرحمن ودا.
आकाशहरू तथा धरतीका सम्पूर्ण प्राणीहरू करुणामय अल्लाह समक्ष दासको रूपमा हाजिर हुनेछन्। उनले सबैलाई घेरेका छन् र सबैको पूर्ण गणना पनि गरिरहेका छन्। र महाप्रलयको दिन तिनीहरूमध्ये प्रत्येक एक्ला एक्लै गरी अल्लाह समक्ष उपस्थित हुनेछन्। निसन्देह जसले इमान ल्याए र सत्कर्म गरे चाँडै नै करुणामय अल्लाहले उनीहरूका लागि प्रेम उत्पन्न गर्नेछन्।
فإنما يسرناه بلسانك لتبشر به المتقين وتنذر به قوما لدا. وكم أهلكنا قبلهم من قرن هل تحس منهم من أحد أو تسمع لهم ركزا.
हे सन्देष्टा हो, हामीले यस कुरानलाई तिम्रो भाषामा अति सरल तुल्याएका छौं ताकि तिमी यसको माध्यमबाट ईशभय राख्नेहरूलाई शुभ सूचना देऊ र झगडालु व्यक्तिहरूलाई सचेत गर। हामीले यिनीहरूभन्दा पहिलेका कतिपय समुदायहरूलाई विनष्ट पारेका छौं। के तिमी तिनीहरूमध्ये कसैको पदचापको अनुभूति गर्दछौ वा तिनीहरूको आवाजको झनकसम्म सुन्छौ त?
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
طه ما أنزلنا عليك القرآن لتشقى إلا تذكرة لمن يخشى. تنزيلا ممن خلق الأرض والسماوات العلى. الرحمن على العرش استوى.
ताहा, हामीले तिमीप्रति यो कुरआन यस कारणले अवतरण गरेका होइनौ कि तिमी दुखित हौ, बरु यो त उपदेश हो डर राख्ने व्यक्तिको लागि। यो उनैबाट अवतरण गरिएको हो जसले पृथ्वी र आकाशहरूको सिर्जना गरे, उनै अति करुणामय हुन् जो राजसिंहासनमा विराजमान छन्।
له ما في السماوات وما في الأرض وما بينهما وما تحت الثرى. وإن تجهر بالقول فإنه يعلم السر وأخفى. الله لا إله إلا هو، له الأسماء الحسنى. وهل أتاك حديث موسى إذ رأى نارا فقال لأهلهم كثوا إني آنست نارا لعلي آتيكم منها بقبس أو أجد على النار هدى.
उनैका लागि हुन् ती सबै जुन आकाशहरू, पृथ्वी ती दुवै बीच र माटो मुनि छन्। यद्यपि तिमीले आफ्नो कुरा उच्च स्वरमा भन, उनी त गोप्य र त्यो भन्दा पनि गोप्य कुरा जान्दछन्। उनै अल्लाह हुन् जसबाहेक कोही पूज्य छैन। उनैका लागि अति उत्तम नामहरू रहेका छन्। र के तिमीहरूलाई सन्देष्टा मूसाको कथा थाहा छ? जब उनले आगो देखे तब आफ्नो परिवारलाई भने, एकछिन पर्ख, मैले आगो देखेँ, सायद त्यसबाट म तिमीहरूका लागि केही अगुल्टा ल्याउँ वा आगो नजिक गई बाटो थाहा पाऊँ।
فلما أتاها نودي يا موسى إني أنا ربك فاخلع نعليك إنك بالوادي المقدس طوى وأنا اخترتك فاستمع لما يوحى إنني أنا الله لا إله إلا أنا فاعبدني وأقم الصلاة لذكري.
जब उनी त्यहाँ आइपुगे तब आवाज आयो, हे मुसा, म नै तिम्रो पालनकर्ता हुँ, तिमी आफ्ना दुवै जुत्ता फुकाल, किनभने तिमी तुवा नामक पवित्र उपत्यकामा छौ र मैले तिमीलाई रोजेको छु। अत जुन प्रकाशना गरिन्छ त्यो ध्यानपूर्वक सुन। निसन्देह म नै अल्लाह हुँ, म बाहेक अन्य कोही पूज्य छैन। अत मेरै उपासना गर र मलाई स्मरण गर्न नमाज कायम गर।
إن الساعة آتية أكاد أخفيها لتجزى كل نفس بما تسعى فلا يصدنك عنها من لا يؤمن بها واتبع هواه فتردى. وما تلك بيمينك يا موسى؟ قال هي عصاي أتوكأ عليها وأهش بها على غنمي ولي فيها مآرب أخرى. قال ألقها يا موسى فألقاها فإذا هي حية تسعى.
निसन्देह महाप्रलय आउने नै छ। म त्यसलाई गोप्य राख्न चाहन्छु ताकि प्रत्येक व्यक्तिले आफ्नो कर्म अनुसार प्रतिदान पाओस्। अनि अब तिमीलाई यसबाट कुनै पनि आस्था नराख्ने तथा आफ्नो कुभावनाको पछाडि लाग्ने व्यक्तिले नरोकोस्, नत्र तिमी नष्ट हुनेछौ। र हे मुसा, यो तिम्रो दाहिने हातमा के छ? उनले भने, यो मेरो लौरो हो जसमा म अडेस लाग्छु, आफ्ना बाख्रीहरूका लागि रुखबाट पात झार्छु र यस बाहेक अन्य काम पनि लिने गर्छु। अल्लाहले आदेश दिए, हे मुसा, त्यसलाई भुइँमा राखिदेऊ। अनि उनले त्यसलाई भुइँमा राखे। अनायास त्यो सर्प बनेर घिस्रिन थाल्यो।
قال خذها ولا تخف سنعيدها سيرتها الأولى واضمم يدك إلى جناحك تخرج بيضاء من غير سوء آية أخرى لنريك من آياتنا الكبرى. اذهب إلى فرعون إنه طغى.
قال رب اشرح لي صدري
अल्लाहले भने, त्यसलाई समात र नडराऊ, हामी अहिले नै त्यसलाई त्यसको पहिलेकै अवस्थामा फर्काउनेछौं। र तिमी आफ्नो हातलाई आफ्नो काखीमुनि च्याप, त्यो बिना कुनै त्रुटि सेतो चम्किलो भएर निस्कनेछ। यो दोस्रो चमत्कार हो, किनभने हामी तिमीलाई आफ्नो ठूला निशानीहरू देखाउन चाहन्छौं। तिमी फिरौन कहाँ जाऊ, किनभने ऊ विद्रोही भएको छ। उनले प्रार्थना गरे, हे मेरा रब, मेरो छाती खोलिदेऊ
ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي واجعل لي وزيرا من أهلي هارون أخي أشدد به أزري وأشركه في أمري كي نسبحك كثيرا ونذكرك كثيرا
र मेरा लागि मेरा कार्य सुगम पारिदेऊ र मेरो जिब्रोको गाँठो खोलिदेऊ, ताकि तिमीहरूले मेरो कुरा बुझ्न सकुन्। र मेरो खानदानबाट एउटा मेरो सहयोगी बनाऊ, मेरो भाइ हारूनलाई, उनीद्वारा मेरो शक्तिमा वृद्धि गर र उनलाई मेरो कार्यमा सहभागी बनाऊ, ताकि हामी तिम्रो अत्यधिक पवित्रता वर्णन गरौं र तिमीलाई अत्यधिक स्मरण गरौं।
إنك كنت بنا بصيرا. قال قد أوتيت سؤلك يا موسى ولقد مننا عليك مرة أخرى إذ أوحينا إلى أمك ما يوحى
निसन्देह तिमी हामीलाई हेर्नेवाला छौ। अल्लाहले भने, हे मुसा, तिम्रो प्रार्थना स्वीकार गरियो र हामीले पहिले एक पटक तिमीमाथि उपकार गरिसकेका छौं। स्मरण गर, जब हामीले तिम्री आमालाई त्यो प्रकाशना गर्यौं जसको वर्णन अब गरिँदैछ
أن اقذفيه في التابوت فاقذفيه في اليم فليلقه اليم بالساحل يأخذه عدو لي وعدو له وألقيت عليك محبة مني ولتصنع على عيني إذ تمشي أختك فتقول هل أدلكم على من يكفله فرجعناك إلى أمك كي تقر عينها ولا تحزن وقتلت نفسا فنجيناك من الغم وفتناك فتونا فلبثت سنين في أهل مدين ثم جئت على قدر يا موسى.
कि मुसालाई एउटा बाकसमा राखेर नदीमा राखिदेऊ, अनि नदीले त्यसलाई तटमा पुर्याउनेछ जसलाई मेरो र उसको शत्रुले उठाउनेछ। र हे मुसा, मैले आफ्नो तर्फबाट तिमीभित्र स्नेह हालिदिए ताकि तिम्रो पालन पोषण मेरो रेखदेखमा गरियोस्। स्मरण गर, जब तिम्री दिदी फिरौन कहाँ गइन् र भनिन्, के म तपाईहरूलाई यस्तो व्यक्तिबारे जानकारी दिउँ जसले यस शिशुको पालन पोषण राम्ररी गर्न सक्छ? यसरी हामीले तिमीलाई तिम्री आमा कहाँ पुर्याइदियौं ताकि उनका आँखालाई शीतलता प्राप्त होस् र उनी चिन्तित नहोउन्। र तिमीले एकजनालाई मार्यौ, तर हामीले तिमीलाई चिन्ता मुक्त पार्यौं र हामीले तिम्रो खुब परीक्षण गर्यौं, अनि तिमी वर्षौं मदेनवासीहरूसँग बस्यौ। त्यसपछि हे मुसा, तिमी निर्धारित अवस्थामा आइपुग्यौ।
واصطنعتك لنفسي اذهب أنت وأخوك بآياتي ولا تنيا في ذكري اذهبا إلى فرعون إنه طغى فقولا له قولا لينا لعله يتذكر أو يخشى. قالا ربنا إننا نخاف أن يفرط علينا أو أن يطغى.
अनि मैले तिमीलाई आफ्नो लागि चयन गरे, तिमी र तिम्रो भाइ मेरा निशानीहरू लिएर जाऊ र मेरो यादमा ढिला सुस्ती नगर्नु।
तिमीहरू दुवै फिरौन कहाँ जाऊ, किनभने ऊ उद्दण्ड भइसकेको छ, र उसलाई नम्रतापूर्वक सम्झाऊ, सायद कि उसले नसिहत कबुल गर्छ वा डराउँछ। दुवैले भने, हे हाम्रा पालनकर्ता, उसले हामीमाथि अत्याचार गर्ला वा उद्दण्डता प्रदर्शन गर्ला कि भनी हामी डराउँछौं।
قال لا تخافا إنني معكما أسمع وأرى. فأتياه فقولا إنا رسولا ربك فأرسل معنا بني إسرائيل ولا تعذبهم قد جئناك بآية من ربك والسلام على من اتبع الهدى. إنا قد أوحي إلينا أن العذاب على من كذب وتولى.
अल्लाहले भने, नडराऊ, म तिमीहरूको साथमा छु अनि म सुनिरहनेछु र देखिरहनेछु। अनि तिमी दुवै ऊ कहाँ जाऊ अनि भन, हामी तिम्रा पालनकर्ताका रसुलहरू हौं, अत इसराइलका सन्तानहरूलाई हामीसँग जान देऊ र उनीहरूलाई नसताऊ। हामी तिम्रा पालनकर्ताको तर्फबाट निशानी पनि लिएर आएका छौं र शान्ति उसैमाथि हुनेछ जसले मार्गदर्शनको अनुसरण गर्नेछ। भन, जसले अस्वीकार गर्छ र विमुख हुन्छ उसमाथि अल्लाहको प्रकोप आउनेछ भनी हामीलाई प्रकाशनाद्वारा बताइएको छ।
قال فمن ربكما يا موسى؟ قال ربنا الذي أعطى كل شيء خلقه ثم هدى. قال فما بال القرون الأولى؟ قال علمها عند ربي في كتاب، لا يضل ربي ولا ينسى.
फिरौनले सोध्यो, हे मुसा, तिमी दुवैका पालनकर्ता को हुन्? उनले भने, जसले प्रत्येक चीजलाई त्यसको आकृति प्रदान गरे र त्यसलाई मार्ग देखाए, तिनी नै हाम्रा पालनकर्ता हुन्। फिरौनले प्रश्न गर्यो, अतीतका पुस्ताहरूको के अवस्था हुनेछ? मुसाले उत्तर दिए, तिनीहरूको बारेमा मेरा पालनकर्ता कहाँ एउटा वहीमा सुरक्षित छ। मेरा पालनकर्ता न गल्ती गर्छन् न बिर्सने नै गर्छन्।
الذي جعل لكم الأرض مهدا وسلك لكم فيها سبلا وأنزل من السماء ماء فأخرجنا به أزواجا من نبات شتى. كلوا وارعوا أنعامكم إن في ذلك لآيات لأولي النهى. منها خلقناكم وفيها نعيدكم ومنها نخرجكم تارة أخرى.
ती उनै हुन् जसले पृथ्वीलाई तिमीहरूका निम्ति बिछौना बनाए, त्यसमा तिमीहरूलाई हिँड्न बाटाहरू निकाले र आकाशबाट पानी वर्षाए, अनि हामीले त्यसमा विभिन्न प्रकारका वनस्पतिहरू उमार्यौं। तिमीहरू खाऊ र आफ्ना चौपायाहरूलाई पनि खुवाऊ। निसन्देह यसमा बुद्धिमानहरूका लागि धेरै निशानीहरू छन्। यसै पृथ्वीबाट हामीले तिमीहरूलाई सृष्टि गरेका छौं र यसैमा तिमीहरूलाई फर्काउनेछौं अनि फेरि यसैबाट तिमीहरूलाई दोस्रो पटक निकाल्नेछौं।
ولقد أريناه آياتنا كلها فكذب وأبى. قال أجئتنا لتخرجنا من أرضنا بسحرك يا موسى فلنأتينك بسحر مثله فاجعل بيننا وبينك موعدا لا نخلفه نحن ولا أنت مكانا سوى.
र हामीले फिरौनलाई आफ्ना सबै निशानीहरू देखायौं, तैपनि उसले मिथ्या ठहर गर्यो र इन्कार गर्यो। भन्न थाल्यो, हे मुसा, के तिमी आफ्नो जादुको बलले हामीलाई हाम्रै देशबाट निकाल्न हामी कहाँ आएका हौ? ठिक छ, हामी पनि तिमी विरुद्ध अवश्य नै त्यस्तै जादु ल्याउनेछौ। अत तिमीले हामी र आफू बीच यस्तो समय निर्धारण गर जसबाट न हामी पछाडि हटौला न तिमी नै खुल्ला मैदानमा उपस्थित हौं।
قال موعدكم يوم الزينة وأن يحشر الناس ضحى. فتولى فرعون فجمع كيده ثم أتى. قال لهم موسى ويلكم لا تفتروا على الله كذبا فيسحتكم بعذاب وقد خاب من افترى.
मुसाले भने, उत्सवको दिन मुकाबिलाको लागि निश्चित भयो र दर्शकहरूलाई सूर्योदय पश्चात भेला गरिनेछ। अनि फर्केपछि फिरौनले आफ्ना सारा हत्कण्डाहरू जम्मा गर्यो र प्रतिस्पर्धाको लागि आयो। मुसाले जादुगरहरूलाई भने, तिमीहरूको विनाश हुनेछ, अल्लाहमाथि मिथ्यारोपण नगर। यस्तो गर्यौ भने उनले एउटा कठोर प्रकोपद्वारा तिमीहरूलाई नाश गर्नेछन्। र जसले मिथ्यारोपण गर्यो ऊ असफल भयो।
فتنازعوا أمرهم بينهم وأسروا النجوى. قالوا إن هذان لساحران يريدان أن يخرجاكم من أرضكم بسحرهما ويذهبا بطريقتكم المثلى. فأجمعوا كيدكم ثم أتوا صفا وقد أفلح اليوم من استعلى.
अनि तिनीहरूबीच आपसमा मतभेद भयो र तिनीहरू गोप्य रूपमा सल्लाह गर्न थाले, भन्न थाले, वास्तवमा यी दुवै जादुगर हुन् जसले तिमीहरूलाई आफ्नो जादुद्वारा तिमीहरूको देशबाट निकाल्न र तिमीहरूको आदर्श प्रणालीलाई नष्ट गर्न चाहन्छन्। अनि तिमीहरू आफ्ना सबै उपायहरू जुटाऊ र पंक्तिबद्ध भएर आऊ र आज जसले जित्नेछ उही सफल हुनेछ।
قالوا يا موسى إما أن تلقي وإما أن نكون أول من ألقى. قال بل ألقوا. فإذا حبالهم وعصيهم يخيل إليه من سحرهم أنها تسعى. فأوجس في نفسه خيفة موسى. قلنا لا تخف إنك أنت الأعلى.
तिनीहरूले भने, हे मुसा, पहिले तिमी फ्याँक्ने कि हामी फ्याँकौं? मुसाले भने, बरु तिमीहरू नै फ्याँक। मुसालाई अनायास तिनीहरूको जादुले तिनीहरूका डोरी र लट्ठीहरू दगुरिरहेको भान भयो र मुसा भित्रभित्रै डराए। हामीले भन्यौं, तिमी नडराऊ, निश्चय नै तिमी विजय हुनेछौ।
وألق ما في يمينك تلقف ما صنعوا إنما صنعوا كيد ساحر ولا يفلح الساحر حيث أتى. فألقي السحرة سجدا قالوا آمنا برب هارون وموسى.
र तिम्रो दाहिने हातमा रहेको लौरो फ्याँक, त्यसले तिनीहरूका बनावटी चीजहरूलाई निल्नेछ। तिनीहरूले जे जति बनाएका छन् त्यो त केवल जादुको हत्कण्डा मात्र हो र जादुगर जहाँबाट आए पनि सफल हुने छैन। जादुगरहरूले भुइँमा सजदा गरे र भने, हामीले इमान ल्यायौं हारून तथा मुसाका पालनकर्तामाथि।
قال آمنتم له قبل أن آذن لكم إنه لكبيركم الذي علمكم السحر فلأقطعن أيديكم وأرجلكم من خلاف ولأصلبنكم في جذوع النخل ولتعلمن أينا أشد عذابا وأبقى. قالوا لن نؤثرك على ما جاءنا من البينات والذي فطرنا، فاقض ما أنت قاض، إنما تقضي هذه الحياة الدنيا.
फिरौनले भन्यो, के तिमीहरूले मेरो अनुमति बिना नै आस्था कायम गर्यौ त? निसन्देह ऊ नै तिमीहरूको त्यो गुरु हो जसले तिमीहरूलाई जादु सिकायो। ठिक छ, अब म तिमीहरूका हात खुट्टाहरू विपरीत दिशाबाट काट्नेछु र खजुरको हाँगामा सुली चढाउनेछु। अनि तिमीहरूले थाहा पाउनेछौ कि दुई मध्ये कसको यातना अधिक कठोर र स्थायी रहेको छ। उनीहरूले भने, हामी आफू समक्ष आएका प्रत्यक्ष प्रमाणहरू र हामीहरूलाई सृष्टि गरेका अल्लाहमाथि तिमीलाई प्राथमिकता दिने छैनौं। अत तिमी जे निर्णय गर्न चाहन्छौ गर, तिम्रो आदेश केवल यस सांसारिक जीवनसम्म मात्र चल्न सक्छ।
إنا آمنا بربنا ليغفر لنا خطايانا وما أكرهتنا عليه من السحر، والله خير وأبقى. إنه من يأت ربه مجرما فإن له جهنم لا يموت فيها ولا يحيا. ومن يأته مؤمنا قد عمل الصالحات فأولئك لهم الدرجات العلى.
हामीले आफ्ना पालनकर्तामाथि इमान ल्याएका छौं ताकि उनले हाम्रा पापहरूलाई र जादुलाई पनि, जसको लागि तिमीले हामीलाई बाध्य तुल्याएका थियौ, क्षमा गरून्। अल्लाह नै उत्तम तथा चिरस्थायी छन्। वास्तविकता यही हो कि जो अपराधी बनेर आफ्ना पालनकर्ता समक्ष उपस्थित हुनेछ उसका लागि नरक रहेको छ, जहाँ ऊ न मर्नेछ न जिउने नै छ। अनि जो उनी समक्ष इमान ल्याएर हाजिर हुनेछन् र सत्कर्महरू पनि गरेका हुनेछन्, त्यस्ता व्यक्तिहरूका लागि उच्च स्थान रहेको छ।
جنات عدن تجري من تحتها الأنهار خالدين فيها، وذلك جزاء من تزكى. ولقد أوحينا إلى موسى أن أسر بعبادي فاضرب لهم طريقا في البحر يبسا لا تخاف دركا ولا تخشى. فأتبعهم فرعون بجنوده فغشيهم من اليم ما غشيهم.
शाश्वत बगैँचाहरू हुनेछन् जसका तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्, जहाँ उनीहरू सदा सर्वदा रहनेछन्। यो हो प्रतिफल यस्तो व्यक्तिको लागि जसले पवित्रता ग्रहण गर्यो। र हामीले मूसामाथि प्रकाशना गर्यौं, मेरा भक्तहरूलाई रातारात निकालेर लैजाऊ, फेरि उनीहरूका लागि नदीमा लौरो हिर्काएर सुक्खा मार्ग निकाल। तिमीलाई न समातिने डर हुनेछ न डुब्ने आशंका नै। फिरौनले आफ्ना सेना साथ उनीहरूलाई पछ्यायो र समुद्रले तिनीहरूलाई पूर्ण रूपमा ढाक्यो।
وأضل فرعون قومه وما هدى. يا بني إسرائيل قد أنجيناكم من عدوكم وواعدناكم جانب الطور الأيمن ونزلنا عليكم المن والسلوى. كلوا من طيبات ما رزقناكم ولا تطغوا فيه فيحل عليكم غضبي، ومن يحلل عليه غضبي فقد هوى.
फिरौनले आफ्ना जाति बन्धुहरूलाई पथभ्रष्ट बनायो, सीधा मार्ग देखाएन। हे इसराइलका सन्तानहरू हो, हामीले तिमीहरूलाई तिम्रो शत्रुबाट मुक्त गर्यौं र हामीले तिमीहरूसित तूर पर्वतको दाहिनेपट्टिको वाचा गर्यौं अनि तिमीहरूका लागि मन्न तथा सलुवा अवतरण गर्यौं। हामीले प्रदान गरेका शुद्ध खाद्यान्न खाऊ र त्यसमा सीमा उल्लंघन नगर, अन्यथा तिमीहरूमाथि मेरो प्रकोप अवतरित हुनेछ र जसमाथि मेरो प्रकोप अवतरित हुन्छ त्यो व्यक्तिको विनाश हुन जान्छ।
وإني لغفار لمن تاب وآمن وعمل صالحا ثم اهتدى. وما أعجلك عن قومك يا موسى؟ قال هم أولئك على أثري وعجلت إليك رب لترضى. قال فإنا قد فتنا قومك من بعدك وأضلهم السامري.
तर जुन व्यक्तिले प्रायश्चित गर्छ, इमान ल्याउँछ, सत्कर्म गर्छ र सत्मार्गमा स्थिर रहन्छ, त्यसको लागि म अति क्षमाशील छु। हे मुसा, तिमीलाई आफ्नो समुदायका मानिसहरूबाट अलग पारेर के कुराले चाँडै ल्यायो? उनले भने, तिनीहरू मेरा पाइला पछ्याउँदै आउँदैछन् र हे पालनकर्ता, मैले केवल तिम्रो प्रसन्नता प्राप्तिको लागि हतार गरे। अल्लाहले भने, हामीले तिम्रो अनुपस्थितिमा तिम्रो समुदायको परीक्षा लियौं र सामिरीले तिनीहरूलाई पथभ्रष्ट पार्यो।
فرجع موسى إلى قومه غضبان أسفا قال يا قوم ألم يعدكم ربكم وعدا حسنا أفطال عليكم العهد أم أردتم أن يحل عليكم غضب من ربكم فأخلفتم موعدي؟ قالوا ما أخلفنا موعدك بملكنا ولكننا حملنا أوزارا من زينة القوم فقذفناها فكذلك ألقى السامري.
अनि मुसा अत्यन्त क्रोध एवं खेदको अवस्थामा आफ्ना समुदायका मानिसहरूतर्फ फर्के र भने, हे मेरा जातिबन्धु हो, के तिमीहरूका पालनकर्ताले तिमीहरूसँग राम्रो बाचा गरेका थिएनन्? र के त्यो बाचाको समय लामो भइसक्यो? वा तिमीहरू पालनकर्ताको प्रकोप तिमीहरूमाथि अवतरित होस् भन्ने चाहन्छौ, जसले गर्दा तिमीहरूले मसँग गरेको बाचा तोड्यौ? तिनीहरूले भने, हामीले तिमीसँग गरेको बाचा आफ्नो इच्छाले तोडेका होइनौ, तर हामीमाथि आफ्ना समुदायका मानिसहरूका जुन गहनाहरू लादिएको थियो त्यसलाई हामीले फ्याँकिदियौं। त्यस्तै सामिरीले पनि केही राख्यो।
فأخرج لهم عجلا جسدا له خوار فقالوا هذا إلهكم وإله موسى فنسي. أفلا يرون ألا يرجع إليهم قولا ولا يملك لهم ضرا ولا نفعا.
फेरि उसले तिनीहरूका लागि एउटा बाछो बनाएर प्रस्तुत गर्यो, जसबाट बाछाको आवाज निस्कन्थ्यो। अनि तिनीहरूले भन्न थाले, यही तिमीहरूको पूज्य हो र मुसाको पनि। तर मुसाले यसलाई बिर्सेका छन्। त्यसले न तिनका कुराहरूको जवाफ दिन्छ र न तिनीहरूलाई कुनै हानि वा लाभ नै पुर्याउन सक्छ भन्ने कुरा के तिनीहरूलाई थाहा छैन र?
ولقد قال لهم هارون من قبل يا قوم إنما فتنتم به وإن ربكم الرحمن فاتبعوني وأطيعوا أمري. قالوا لن نبرح عليه عاكفين حتى يرجع إلينا موسى. قال يا هارون ما منعك إذ رأيتهم ضلوا؟
र हारूनले पहिले नै भनेका थिए, हे जातिबन्धु हो, यसद्वारा तिमीहरूको परीक्षा लिइएको छ र तिमीहरूको वास्तविक पालनकर्ता त करुणामय अल्लाह हुन्।
अनि तिमीहरू मेरै अनुसरण गर र मेरै आदेशको पालना गर। तिनीहरूले भने, हामी त यसकै पूजा गरिरहनेछौँ जबसम्म हामी समक्ष मुसा आउँदैनन्। फर्केपछि मुसाले भने, हे हारुन, तिमीले तिनीहरू पथभ्रष्ट भएको देख्दा पनि कुन कुराले तिमीलाई मनाही गर्यो
ألا تتبعني أفعصيت أمري؟ قال يا ابن أم لا تأخذ بلحيتي ولا برأسي، إني خشيت أن تقول فرقت بين بني إسرائيل ولم ترقب قولي. قال فما خطبك يا سامري؟
कि तिमीले पनि मेरो अनुसरण गरेनौ? तिमीले के मेरो आज्ञाको उल्लंघन गर्यौ? हारुनले उत्तर दिए, हे मेरा आमापट्टिका भाइ, मेरो दाह्री नसमात्नु र न मेरो शिरको कपाल नै तान्नु। मलाई तिमीले इसरायलका सन्तानहरूबीच विभेद उत्पन्न गर्यौ र मेरो कुराको वास्ता गरेनौ भनेर भन्छौ भन्ने पीर पर्यो। मुसाले भने, हे सामिरी, के छ तिम्रो मामिला?
قال بصرت بما لم يبصروا به فقبضت قبضة من أثر الرسول فنبذتها وكذلك سولت لي نفسي. قال فاذهب فإن لك في الحياة أن تقول لا مساس، وإن لك موعدا لن تخلفه، وانظر إلى إلهك الذي ظلت عليه عاكفا لنحرقنه ثم لننسفنه في اليم نسفا.
उसले भन्यो, मलाई त्यो चीज देखा पर्यो जुन तिनीहरूलाई देखा परेन। अत मैले यस दूतको केही हदसम्म अनुसरण गरे, फेरि छोडिदिए। मेरो मन मस्तिष्कले मलाई यही नै सुझायो। मुसाले भने, तिमी गइहाल, तिम्रो सजाय यो हो कि अब तिमीले जीवनभरि मलाई नछुनु भनिरहनु पर्नेछ र यस बाहेक परलोकको यातनाको पनि वचन रहेको छ जुन कदापि टर्ने छैन। र यो तिम्रो ईश्वर जसप्रति यो पागल थियो, हामी त्यसलाई जलाउनेछौँ अनि टुक्रा टुक्रा पारी समुद्रमा फ्याँकिदिनेछौँ।
إنما إلهكم الله الذي لا إله إلا هو، وسع كل شيء علما. كذلك نقص عليك من أنباء ما قد سبق، وقد آتيناك من لدنا ذكرا. من أعرض عنه فإنه يحمل يوم القيامة وزرا.
वास्तवमा तिमीहरू सबैका ईश्वर अल्लाह नै हुन्, उनी बाहेक अन्य कोही पूज्य छैन। उनको ज्ञान हरेक चीजमा व्याप्त छ। हे सन्देष्टा, यसरी तिमीलाई पहिले बितेका वृत्तान्त सुनाउँदैछौ र हामीले तिमीलाई उपदेश अर्थात् ग्रन्थ प्रदान गरिसकेका छौं। जो त्यसबाट विमुख हुन्छ उसले अवश्य नै महाप्रलयको दिन भारी बोकेको हुनेछ।
خالدين فيه وساء لهم يوم القيامة حملا. يوم ينفخ في الصور ونحشر المجرمين يومئذ زرقا. يتخافتون بينهم إن لبثتم إلا عشرا. نحن أعلم بما يقولون إذ يقول أمثلهم طريقة إن لبثتم إلا يوما.
त्यसमा सदाको लागि ग्रस्त हुनेछन् र महाप्रलयको दिन तिनीहरूको लागि यो भार अति दुखद हुनेछ। जुन दिन सूर अर्थात् नरसिंह फुकिनेछ र हामी अपराधीहरूलाई यस्तो अवस्थामा एकत्रित गर्नेछौं कि तिनीहरूका आँखाहरू नीला भएका हुनेछन्। तिनीहरू परस्पर कानेखुसी गर्नेछन् कि हामीले संसारमा केवल 10 दिन बिताएका छौं।
यिनीहरू जुन कुरा गर्दैछन् त्यसको वास्तविकताबाट हामी अवगत छौं। त्यतिखेर तिनीहरूमध्ये बढी सावधान रहने व्यक्तिले भन्नेछ, तिमीहरूले मात्र एक दिन बिताएका छौ।
ويسألونك عن الجبال فقل ينسفها ربي نسفا فيذرها قاعا صفصفا لا ترى فيها عوجا ولا أمتا. يومئذ يتبعون الداعي لا عوج له وخشعت الأصوات للرحمن فلا تسمع إلا همسا.
हे सन्देष्टा, तिनीहरू तिमीसँग पहाडको बारेमा प्रश्न गर्नेछन्। भनिदेऊ, त्यसलाई मेरा पालनकर्ताले टुक्रा टुक्रा पारी उडाइदिनेछन् र पृथ्वीलाई उनले खुल्ला मैदान बनाएर छोड्नेछन्, जसमा न तिमीले कुनै मोड देख्नेछौ न उकालो ओह्रालो नै। त्यो दिन सबैले एउटा पुकार्नेवालाको अनुसरण गर्नेछन्। कसैले पनि अलिकति पनि कुटिलता देखाउन सक्ने छैन। करुणामय अल्लाहका सामु आवाजहरू दब्नेछन् र तिमी खुसखुस आवाज बाहेक अरू केही पनि सुन्ने छैनौ।
يومئذ لا تنفع الشفاعة إلا من أذن له الرحمن ورضي له قولا. يعلم ما بين أيديهم وما خلفهم ولا يحيطون به علما. وعنت الوجوه للحي القيوم وقد خاب من حمل ظلما. ومن يعمل من الصالحات وهو مؤمن فلا يخاف ظلما ولا هضما.
त्यो दिन कसैको पनि सिफारिस काम लाग्ने छैन सिवाय त्यस व्यक्तिको जसलाई करुणामय अल्लाहले अनुमति दिनेछन् र जसका कुरालाई उनी मन पराउनेछन्। उनी मानिसहरूका अघि तथा पछिका सम्पूर्ण कुराहरू जान्दछन्, तर तिनीहरूलाई अल्लाहका बारेमा पूर्ण ज्ञान भने छैन। सबैका मुहारहरू ती जीवन्त तथा कायम रहने अल्लाह समक्ष झुक्नेछन्। त्यति बेला अत्याचार बोकेर आउनेहरू असफल हुनेछन्। इमान ल्याएर सत्कर्म गरेका व्यक्तिलाई न अन्यायको भय हुनेछ न कुनै हानिको डर नै।
وكذلك أنزلناه قرآنا عربيا وصرفنا فيه من الوعيد لعلهم يتقون أو يحدث لهم ذكرا. فتعالى الله الملك الحق ولا تعجل بالقرآن من قبل أن يقضى إليك وحيه وقل رب زدني علما.
अनि हे सन्देष्टा, यस प्रकार हामीले तिमीमाथि अरबी कुरआन अवतरण गर्यौं र त्यसमा विभिन्न प्रकारका चेतावनीहरूको वर्णन गर्यौं ताकि तिनीहरूले ईशभय धारण गरून्
वा।
अल्लाहले तिनीहरूमा समझदारी उत्पन्न गरून्। सर्वोच्च छन् अल्लाह, वास्तविक सम्राट। अनि तिमीमाथि अवतरण भइरहेको कुरआनको प्रकाशना समाप्त गरिनु अघि कुरआन पाठमा हतार नगर र प्रार्थना गर, हे मेरा रब, मेरो ज्ञानमा वृद्धि गर।
ولقد عهدنا إلى آدم من قبل فنسي ولم نجد له عزما. وإذ قلنا للملائكة اسجدوا لآدم فسجدوا إلا إبليس أبى. فقلنا يا آدم إن هذا عدو لك ولزوجك فلا يخرجنكما من الجنة فتشقى. إن لك ألا تجوع فيها ولا تعرى.
अनि यसअघि हामीले आदमलाई एउटा आदेश दिएका थियौं, तर उनले बिर्सिए र हामीले उनमा दृढ संकल्प पाएनौं। र स्मरण गर त्यस अवसरलाई जब हामीले फरिस्ताहरूलाई भन्यौं, आदम सामु सजदा गर, तब इब्लिस बाहेक सबैले सजदा गरे र उसले इन्कार गर्यो। अनि हामीले भन्यौं, हे आदम, यो तिम्रो र तिम्री पत्नीको शत्रु हो, उसले तिमीहरूलाई स्वर्गबाट ननिकालोस्, अन्यथा तिमी अभागी हुनेछौ। यहाँ तिम्रो लागि यो सुविधा छ कि न तिमी भोको रहनेछौ न नाङ्गो नै,
وأنك لا تظمأ فيها ولا تضحى. فوسوس إليه الشيطان قال يا آدم هل أدلك على شجرة الخلد وملك لا يبلى؟ فأكلا منها فبدت لهما سوآتهما وطفقا يخصفان عليهما من ورق الجنة. وعصى آدم ربه فغوى ثم اجتباه ربه فتاب عليه وهدى.
र तिमीलाई तिर्खा तथा घामले पनि सताउने छैन। अनि शैतानले उनलाई बहकायो र भन्यो, हे आदम, के म तिमीलाई अमरताको वृक्षतर्फ निर्देशित गरौं अनि त्यस राज्यको जुन क्षीण हुने छैन? अत दुवैले त्यसबाट केही खाए अनि तुरन्तै तिनका गुप्ताङ्गहरू तिनीहरू सामु खुल्न गए र दुवैले स्वयंलाई स्वर्गका पातहरूले ढाक्न थाले। आदमले आफ्ना पालनकर्ताको अवज्ञा गरे अनि सीधा मार्गबाट टाढिन पुगे। फेरि उनका पालनकर्ताले उनलाई चयन गरे, उनको प्रायश्चित स्वीकार गरे र उनलाई सीधा मार्ग देखाए।
قال اهبطا منها جميعا بعضكم لبعض عدو فإما يأتينكم مني هدى فمن اتبع هداي فلا يضل ولا يشقى. ومن أعرض عن ذكري فإن له معيشة ضنكا ونحشره يوم القيامة أعمى. قال رب لم حشرتني أعمى وقد كنت بصيرا.
अल्लाहले आदेश दिए, तिमीहरू दुवै यहाँ अर्थात् स्वर्गबाट ओर्लिहाल। तिमीहरू एक अर्काका शत्रु हौ। मेरो तर्फबाट तिमीहरूका निम्ति मार्गदर्शन पुग्दा जसले मेरो मार्गदर्शनको अनुसरण गर्नेछ ऊ न पथभ्रष्ट हुनेछ न अभागी नै। र जो मेरो स्मरणबाट विमुख हुन्छ उसको जीवन संकीर्ण हुनेछ र महाप्रलयको दिन हामी उसलाई अन्धो बनाएर उठाउनेछौ। उसले भन्नेछ, हे मेरा पालनकर्ता, मलाई तिमीले अन्धो पारेर किन उठायौ, जबकि म पहिले राम्ररी देख्ने गर्थे।
قال كذلك أتتك آياتنا فنسيتها وكذلك اليوم تنسى وكذلك نجزي من أسرف ولم يؤمن بآيات ربه ولعذاب الآخرة أشد وأبقى. أفلم يهد لهم كم أهلكنا قبلهم من القرون يمشون في مساكنهم إن في ذلك لآيات لأولي النهى.
अल्लाहले जवाफ दिनेछन्, यस्तै हुनुपर्ने थियो। तिमीले आफू समक्ष आएका मेरा आयतहरूलाई जसरी बिर्सिदिएका थियौ त्यसरी नै आज तिमीलाई पनि बिर्साइनेछ। र हामी सीमा उल्लंघनकारी तथा आफ्ना रबका आयतहरूमाथि इमान नल्याउने व्यक्तिलाई यसरी नै बदला दिने गर्छौं। अनि परलोकको यातना त त्यो भन्दा झन कठोर एवं चिरस्थायी हुनेछ। के तिनीहरूलाई यस कुराले पनि सही बाटो देखाएन कि हामीले तिनीहरूभन्दा पहिले कति यस्ता समुदायहरूलाई नष्ट पारिसकेका छौं जसका निवास स्थानहरूमा यिनीहरू हिडडुल गरिरहेका छन्। निसन्देह यसमा बुद्धिमानहरूका लागि धेरै निशानीहरू छन्।
ولولا كلمة سبقت من ربك لكان لزاما وأجل مسمى. فاصبر على ما يقولون وسبح بحمد ربك قبل طلوع الشمس وقبل غروبها ومن آناء الليل فسبح وأطراف النهار لعلك ترضى.
र यदि तिम्रा पालनकर्ताको तर्फबाट एउटा कुरा पहिले नै निश्चित नभएको भए अनि निश्चित म्याद पहिले नै नतोकिएको भए अवश्य अहिले नै प्रकोप आइलाग्ने थियो। अत हे सन्दिष्टा, तिनीहरूले भनेका कुराप्रति धैर्य धारण गर। सूर्योदय अघि तथा सूर्यास्त भन्दा पहिले आफ्ना पालनकर्ताको प्रशंसा साथ महिमा गान गर्ने गर र रातका विभिन्न प्रहरहरूमा तथा दिनका विभिन्न भागहरूमा पनि महिमा गान गर ताकि तिमीलाई प्रसन्नता प्राप्त होस्।
ولا تمدن عينيك إلى ما متعنا به أزواجا منهم زهرة الحياة الدنيا لنفتنهم فيه ورزق ربك خير وأبقى. وأمر أهلك بالصلاة واصطبر عليها لا نسألك رزقا نحن نرزقك والعاقبة للتقوى.
र तिमी सांसारिक जीवनका ती वैभवहरूतर्फ कदापि दृष्टि नपार जुन हामीले विभिन्न प्रकारका मानिसहरूलाई दिइराखेका छौं, ताकि हामी त्यसद्वारा तिनीहरूको परीक्षा लियौं र तिम्रा पालनकर्ताले प्रदान गरेको जीविका नै सर्वोत्तम तथा दीर्घकालीन रहेको छ। अनि आफ्नो घर परिवारलाई नमाजको हुकुम देऊ र स्वयं पनि त्यसमा कायम हौ। हामी तिमीसित जीविका माग्दैनौ, हामी नै तिमीलाई जीविका प्रदान गर्छौं र राम्रो परिणाम त धर्मनिष्ठकै लागि रहेको छ।
وقالوا لولا يأتينا بآية من ربه أولم تأتهم بينة ما في الصحف الأولى ولو أنا أهلكناهم بعذاب من قبله لقالوا ربنا لولا أرسلت إلينا رسولا فنتبع آياتك من قبل أن نذل ونخزى. قل كل متربص فتربصوا فستعلمون من أصحاب الصراط السوي ومن اهتدى.
र तिनीहरू भन्छन्, यसले आफ्ना पालनकर्ताको तर्फबाट हामी कहाँ कुनै निशानी अर्थात् चमत्कार किन ल्याउँदैन? के तिनीहरू समक्ष पहिलेका ग्रन्थहरूमा स्पष्ट प्रमाणहरू आएका छैनन्? र हामीले तिनीहरूलाई यस अन्तिम सन्देशटा अघि नै कुनै प्रकोपद्वारा नष्ट पारेको भए तिनीहरूले भन्ने थिए, हे हाम्रा पालनकर्ता, तिमीले हामी समक्ष कुनै रसुल किन पठाएनौ ताकि हामी अपमानित तथा तिरस्कृत हुनु अघि नै तिम्रा आदेशहरूको अनुसरण गर्ने थियौं। भनिदेऊ, हरेक व्यक्ति परिणामको प्रतीक्षामा छ अनि तिमीहरू पनि प्रतीक्षा गर। सीधा मार्गवाला को हुन् र कसले चाहेको गन्तव्य प्राप्त गरिसकेका छन् भन्ने कुरा चाँडै नै थाहा पाउनेछौ।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.